बागमती प्रदेश अन्तर्गत रहेको तादी गाउँपालिका काठमाडौँ उत्तर पश्चिम दिशामा रहेको नुवाकोट जिल्लाको लगभग बीच भागमा रहेको सुन्दर गाउँपालिका हो। साबिकको पाँचवटा गाविस उर्लेनी, रालुका देवी, खरानीटार, सुन्दरा देवी, नर्जा मण्डप मिलाएर बनेको यस पालिकाको केन्द्र साबिकको खरानीटार गाविसमा रहेको छ। यस क्षेत्रमा सदाबहार कञ्चन बगिरहने प्रसिद्ध नदी तादीको नामबाट यस गाउँपालिकाको नाम तादी नामाङ्करण गरिएको हो। छवटा वडा रहेको यस गाउँपालिकाको पूर्वमा दुप्चेश्वर गाउँपालिका, पश्चिममा सूर्यगढी गाउँपालिका, उत्तरमा रसुवा जिल्ला र दक्षिणमा पञ्चकन्या गाउँपालिका रहेको छ। यस गाउँपालिकाको कुल क्षेत्रफल 69.80 वर्ग किलोमिटर रहेको छ भने विक्रमसम्म 2068 को जनगणना अनुसार यस गाउँपालिकाको कुल जनसङ्ख्या 17,932 जना रहेको छ। प्राकृतिक रूपमा भौगोलिक एवं जैविक विविधताले भरिपूर्ण यस गाउँपालिकाको हावापानी, वन्यजन्तु, वनस्पति, मानवीय रहनसहन तथा संस्कार, सामाजिक संरचना लगायतका विषयहरूमा विविधता रहेको पाइन्छ। विविध संस्कृति र रीतिरिवाजको धनी यस गाउँपालिकामा तामाङ समुदायको बाहुल्यता रहेको छ। यस गाउँपालिकाका क्षेत्रमा बसोबास गर्ने जनताको मुख्य पेसा कृषि नै भए तापनि अन्य विभिन्न पेसा तथा व्यवसायमा मानिसहरू संलग्न रहेको पाइन्छ। जलस्रोत, कृषि उद्योग, पर्यटन, शिक्षा, स्वास्थ्य जस्ता क्षेत्र प्रवर्धनमा गाउँपालिका लागे पनि कृषिलाई प्राथमिकतामा राखी गाउँपालिकाले विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ। नुवाकोट जिल्लाकै उर्वर भूमिको रूपमा रहेको गाउँपालिकाले पछिल्लो समय ओडाको आधारमा विभिन्न पकेट एवं ब्लक क्षेत्रको रूपमा विकास गरी कृषि एवं पशुपन्छी कार्यक्रम सञ्चालन गरिरहेको छ। यसका अलावा खेतीका लागि आवश्यक सिँचाइको लागि गाउँपालिकाले विभिन्न क्षेत्रमा साना सिँचाइको व्यवस्था गरी खेतीलाई सहज तुल्याएको छ।
यो हामी निर्वाचित भएर आइसकेपछि जनतामा कृषि मात्र होइन, हरेक क्षेत्रमा ठुला अपेक्षाहरू रहेको थियो। कृषि आफ्ना दैनिक क्रियाकलापमा हुने सिफारिस लगायतका जुन विगत 19 वर्षदेखिको तपाईँको जिल्लाबाट चलिरहेको थियो स्थानीय गाविसहरू आज आफ्नो गाउँघरमै सिंहदरबारका अधिकारहरू पाइरहेका छन्। सम्पूर्ण आफ्नो घर छेउबाट नै सेवा सुविधा लिइरहेका छन्। र विशेष गरी कृषिमा हामी निर्वाचित भएर आइसकेपछि तपाईँले कृषिको जुन एउटा पत्रिका र एउटा कृषि सम्बन्धी एउटा सञ्चार माध्यम पनि भएको हुनाले यस सञ्चार माध्यमबाट म के भन्न चाहन्छु भनेदेखि तादी गाउँपालिकामा हामी निर्वाचित भएर आइसकेपछि कृषिमा हाम्रो ठुलो लगानी गरेका छौँ। विशेष गरी ठुला सिँचाइ आयोजना त हामीले गर्न सक्दैनौँ, तर साना र मझौला सिँचाइ आयोजनाहरू हामीले सम्पन्न गऱ्यौँ। त्यसबाट हजारौँ तपाईँको उर्वर भूमिमा हामीले कृषि सिँचाइको व्यवस्थापन गर्न सक्यौँ र साना साना सिँचाइ आयोजनाहरूलाई नै हामीले समन्वय गऱ्यौँ।
निर्वाहमुखी कृषि प्रणालीलाई व्यवसायीकरण गर्नका लागि उन्नत बिउ बिजन, मलखादको व्यवस्थापन गर्नुका अलावा पालिकाले कृषियोग्य जमिनको खनिकरणलाई निरुत्साहित गर्न सहकारीमा आधारित खेती प्रणालीलाई प्रश्रय दिनुका साथै जग्गा बाँझो राख्ने प्रवृत्तिलाई निरुत्साहित गर्ने नीति अघि सारेको छ।
गाउँपालिका क्षेत्रभित्र रहेको खेतीयोग्य जमिनको तथ्याङ्कलाई अद्यावधिक गर्दै सामूहिक खेती प्रणालीलाई प्रवर्धन गरी कृषि उत्पादन वृद्धि गर्ने, कृषकहरूलाई पुरस्कृत गर्ने नीतिले किसानलाई थप व्यावसायिक बन्न मद्दत मिलेको छ। हानिकारक विषादीको प्रयोग गरी उत्पादन भएका तरकारी तथा अन्य उत्पादित खाद्यान्नको बिक्री वितरणमा रोक लगाई प्राङ्गारिक खेती प्रणालीलाई बढावा दिने कार्यक्रम गाउँपालिकाले अघि सार्दा पछिल्लो समय प्राङ्गारिक खेती प्रणाली अपनाउने कृषकको संख्या बढ्दो छ।
अलिकति होइन, सके त हामीले अर्ग्यानिक गर्ने हौँ, तर हाम्रो वातावरणले हामीलाई म्याच गर्दैन कि समय अनुकूल हामीले अर्ग्यानिक, टोटल अर्ग्यानिक बनाउन सक्दैनौँ, किनकि हाम्रो सबै यो टोटल एरिया त सबै अर्ग्यानिक हुन्छ मात्रै भन्ने छैन। बाहिरको विषादी हालेपछि हाम्रोमा नि विषादी त मिसि नै हाल्छ, तर हाम्रो अर्ग्यानिक भनेर अर्ग्यानिक नै होइन, विषादी भनेर पुरा विषादीयुक्त पनि होइन। त्यो स्थानीय सरकार हो, उसले चाहिँ हामीलाई एउटा नर्सरीको लागि पुग्ने, एउटा टनेल हाल्नको लागि, एउटा भनौँ न ग्रिन हाउस बनाउनको लागि पुग्ने सहयोग गराए। गाउँपालिकाले यो अनुदान स्वरूप दिँदो रहेछ, हो, अनुदान स्वरूप दिएको हो। जुन कृषि क्षेत्र भनौँ न, यो कृषिलाई प्रमोट गर्ने भनेर, कृषिको लागि भनेर वडा स्तरीयले चाहिँ दिएको हो।
हामीहरूले यस्तो 5 किलो 10 किलो बोकेर हामीले गाडीमा हालेर ठाउँ ठाउँ पुर्याउने काम गरेँ। यहाँ खपत नभएको चाहिँ हामी जस्तै समुन्टार, ढाँडे, सातबिसे अनि त्रिशुली यस्तो ठाउँमा अलिअलि हामी पठाउने गरेका छौँ। र हामीले चाहिँ किनभने बजार पनि गाउँपालिकाबाट बजारको व्यवस्था भएदेखि हामीलाई सहज हुने थियो। कुनै ठाउँ सङ्कलन गरेर एक ठाउँ लाने व्यवस्था मिलाइदेखि र उन्नत जातको तरकारी, मल त्यो सबको व्यवस्थापन गरेदेखि हामीलाई राम्रो हुने थियो।
यसका अलावा कृषकहरूलाई आधुनिक नगदे बाली तथा फलफुल खेतीतर्फ प्रोत्साहन गर्न स्थानीय स्तरमै कृषि उपज बजार केन्द्रको स्थापना गर्न गाउँपालिका लागि परेको छ। कृषि तथा पशुपालन सम्बन्धी प्राविधिक परामर्श उपलब्ध गराउन दक्ष प्राविधिकबाट सेवा प्रदान गर्दै आएको यस पालिकाले दुध, अन्डा, माछा मासुमा गाउँवासीलाई आत्मनिर्भर बनाउन आवश्यक प्रक्रिया अघि बढाएको छ। सबै वडाका युवा, लक्षित वर्ग र कृषकहरूको सहभागितामा कृषि उद्यम सिर्जना र विकास सम्बन्धी तालिम सञ्चालन गरी कृषि व्यवसायको आधुनिकीकरण, यान्त्रिकीकरण र बजारीकरणमा जोड दिँदा पालिका कृषि एवं पशुपालनको क्षेत्रमा अग्रणी पालिकाको रूपमा देखिएको छ। त्यसैले गाउँपालिकाले लगानी अभावमा कृषि कर्म चाहेर पनि गर्न नसकेका कृषकका लागि कृषि विकास बैंकसँग सम्झौता गरी सहज र सरल ब्याजदरमा ऋण उपलब्ध गराउन पहल गरेको छ।
हामीले भर्खरै बैंक एउटा कृषि विकास बैङ्कसँग एउटा सम्झौता पनि गरेका छौँ। त्यसबाट कृषकहरूलाई पनि फाइदा पुग्दछ, लगानी बैङ्क गर्नेछ। त्यसको लागि गाउँपालिकाबाट आवश्यक सरलीकरण पनि गर्ने बेहोरा जानकारी गराउँदै त्यस्तै गरी विभिन्न बिउ बीजहरू वितरण, तपाईँको उन्नत जातका तरकारीका बिउहरू चाहिँ स्थानीय सहकारी सङ्घ संस्था मार्फत हामीले वितरण गरिरहेका छौँ। त्यस्तै गरी बेमौसमी खेती कृषकहरूको लागि पनि हामीले टनेल पनि वितरण गरेका छौँ र आगामी वर्ष पनि उक्त कार्यक्रमलाई प्राथमिकता दिँदै हामीले कृषिमा यान्त्रिकीकरण भनेर ठुलो बजेट चाहिँ हामीले छुट्याइरहेको अवस्था छ। त्यस्तै गरी तपाईँको कृषिमा हामीले यहाँ कर्मचारी आफैले नियुक्ति गरेर त्यहाँबाट सेवा सुविधा लिने र पशुपालन, तपाईँको बाख्रा पालन, अहिले नेपाल सरकार, सङ्घीय सरकारले पनि कृषिलाई ठुलो प्राथमिकता दिइरहेको अवस्था छ। त्यस्तै अन्तर्गत हामी यहाँ पनि गाईको स्तर उन्नति को लागि ठुलो अनुदान रकम आएको छ। बाख्रा पालनलाई पनि सम्बोधन गरिरहेको छ। त्यसमाथि पनि गाउँपालिकाले आफ्नै बजेटबाट पनि कृषकहरूलाई एउटा प्राथमिकता राखेर नै हामी काम गरिरहेका छौँ।
गाउँपालिकामा अझै पनि 70% कृषिमा आश्रित कृषकहरू रहेकोले त्यसलाई उत्पादनमुखी बनाउन गाउँपालिकाले विभिन्न तालिम एवं अनुदान मार्फत सहजीकरण गर्दा किसानमा खुसी छाएको छ।
स्थानीय स्तरमा आएका गुनासो सम्बोधन गर्ने कार्यमा गाउँपालिका अग्रसर भएकै कारण पहिलाको तुलनामा अहिले किसानका गुनासो कम, प्रगति धेरै भएको गाउँपालिका उपाध्यक्ष बताउनुहुन्छ। किसानको गुनासोलाई पहिलो प्राथमिकतामा राखी समस्या समाधान गरेकैले पालिकामा गुनासो लिएर आउनेको संख्या कम रहेको पालिका उपप्रमुख उप्रेती बताउनुहुन्छ।
हामी स्थानीय निर्वाचन पश्चात जुन हाम्रो तादी गाउँपालिकामा हामी जनप्रतिनिधिहरू आइसकेको थियौँ, पहिला व्यवसायीहरू हुनुहुन्थ्यो भने अहिले उहाँहरूलाई हामीले विशेष अनुदान दिएर उहाँहरूलाई आय आर्जनको पाटोमा कृषिमा बढी हामीले जोड दिएका छौँ। जनगुनासोहरू उहाँहरूले आउनुभयो र हामीले यसरी तरकारी लगाएर हामी बिक्री वितरण गर्छौँ, यहाँबाट हामीलाई सपोर्ट गरिदिनु पर्यो भनेर कृषकहरू आउनुहुन्छ। अनि उहाँहरूको भनाइ सुनेर उहाँहरूले सोचे अनुसारको हामीहरूले यहाँबाट उहाँहरूको बिउ बिजन दिने कुरामा उहाँहरूबाट के माग आउँछ, उहाँहरूलाई के असुविधा छ, बिउ बिजन भयो, कसैले अब फर्म खोल्नेहरूले घाँसको बिरुवा हुन्छन् त्यो पनि उहाँहरूलाई के के अप्ठ्याराहरू परेर हामीहरूको सहयोग लिन आउनुहुन्छ, उहाँहरूलाई त्यो कुराहरू हामीले दिइराखेका छौँ।
हिजो यहाँ यो तादी गाउँपालिकामा डेरी नहुँदा र अहिले डेरी पनि खोलिसक्यो होइन?
हजुर
अनि यो पशुपालनमा चाहिँ व्यावसायिक गर्नेहरू कतिको हुनुहुन्छ?
हुनुहुन्छ। अहिले पशुपालनमा अब ठाउँ ठाउँमा डेरी खोलिराखेको छ, अब बढी अब दुधहरू यिनीहरूको कुरामा छन्, त्यसमा पनि बढी उहाँहरूले हामी आइसके बढी प्रगति हुँदै गएको छ, व्यवसायमा पनि छ। जुन तरकारीमा भयो, फलफुलमा भयो, यस्तो बिउ बिजन यो दुधहरूमा बढी नै भएर गइरहेको छ। उहाँहरूले आम्दानीको स्रोत बढी बनाइरहनु भएको छ अहिले हामी आउँदा आइसकेपछि। जुन कृषक हुनुहुन्छ उहाँहरूलाई अझ अब हामी गाउँपालिकाबाट कृषकहरूलाई जमघट बनाएर उहाँहरूलाई फेरि तालिम दिएर अनि उहाँहरूलाई के के अप्ठ्याराहरू छन्, के गर्नु पर्यो एकपल्ट उहाँहरूलाई सोधेर फेरि अब यो आर्थिक वर्षको बजेट लगानी गर्दा त्यसरी गर्ने मेरो इच्छा छ र गर्ने त्यही नै हो।
कृषिका अलावा गाउँपालिकाले स्वास्थ्य, शिक्षा, यातायात लगायतका अन्य थुप्रै क्षेत्रमा पनि उल्लेख्य प्रगति गरेको छ, जसको नमुना पालिकाभित्र सञ्चालन भइरहेको कार्यक्रमबाट देख्न सकिन्छ। पूर्वाधार विकासबाट मात्र गाउँपालिका समृद्ध बनाउन सकिन्छ भन्ने उद्देश्यले कार्यक्रम तयार गरी त्यही अनुरूप कार्यक्रम सञ्चालन गरिरहेको पालिकाले स्थानीयको गुनासो चाहेको समयमा सम्बोधन गर्ने उद्देश्यले तादी गाउँपालिका नामक मोबाइल एप्लिकेसन पनि सञ्चालनमा ल्याएको छ। सीमित साधन स्रोतका बीच त्यसलाई उपयोग गर्दै जनतालाई दिनुपर्ने सेवा सुविधा प्रवाह गर्दै आइरहेको गाउँपालिकाका स्थानीय अहिले भइरहेको कामबाट सन्तुष्ट छन्।
गाउँपालिकाले अहिले यो डेरी प्रवर्धनको लागि भनेर सहकारी मार्फत डेरी प्रवर्धनको लागि भनेर 2 लाख रुपियाँ पैसा सामानहरू खरिद गर्नलाई भनेर हालिदिनु भएको छ। यो अहिले भर्खरै यो एक वर्ष भयो राखेको, राख्दाखेरि अब पहिला सुरुमा लगभग 100 लिटर दुध कलेक्सन हुन थालेको थियो, आउन थालेको थियो। यो कोरोनाको कारणले गर्दाखेरि ठ्याक्क लाएर लकडाउन भएपछि सबै दुध बिक्री गर्नलाई ठ्याक्कै बन्द भयो। दुध बेच्न नपाएपछि किसानहरूले अलि निराशा आयो। किसानहरूमा दुध गाई खरिद गर्नको लागि सुरु गरेको पनि प्रोसेस गरे पनि त्यसै बन्द हुन गयो। त्यसले गर्दा अहिले दुध अलिक कम भइरहेछ। फेरि अहिले सुरु गरेर अहिले कोरोना यो लकडाउन हटेपछि बल्ल अनि सुरु गरिएको छ। र अहिले भर्खर सुरु 1-2-3 महिना 2 महिना भयो अहिले रनिङ भएको सुरु भएको, नत्र बन्द भएर बसेको अवस्था थियो। त्यसपछि अहिले चाहिँ अब गाउँपालिकाले अब यसलाई प्रवर्धन गर्नको लागि अब गाई अहिले गाई कार्यक्रम पनि छ, गाई पालन कार्यक्रम पनि छ गाउँपालिकामा। त्यसबाट पनि केही सहयोग किसानहरूलाई व्यक्तिगत रूपमा नभएर किसानहरूलाई अब सहकारीहरूलाई चाहिँ यस गाई उपलब्ध गराइदिएदेखि त्यसबाट उत्पादित दुधले किसानको आयस्तर पनि वृद्धि हुने र डेरी सञ्चालन भएर स्वस्थ दुध पनि सबै किसानहरूले सबैजनाले खान पाउने।
कृषि मार्फत समृद्ध तादी बनाउने योजना अघि सारेको गाउँपालिकाको पर्यटन पश्चात सबैभन्दा धेरै आम्दानी गर्ने स्रोतको रूपमा खाद्यान्न उत्पादन रहेको छ। त्यसैले यहाँ उत्पादित कृषि उपज छिमेकी गाउँपालिकाको अलावा नजिकको जिल्लामा समेत निर्यात भइरहेको छ। एक गाउँ एक प्राविधिक अन्तर्गत गाउँपालिकाले स्थानीयको घर घरमै कृषि एवं पशुपन्छी प्राविधिक खटाउँदा स्थानीयले खेतीपाती र गाई भैँसी पालनमा आउने समस्याको समाधान छिटो एवं छरितो रूपमा हल गर्न पाएका छन्। धान, मकै जस्ता महत्त्वपूर्ण कृषि उपजको सहज तरिकाले उत्पादन गराउन गाउँपालिकाले उत्पादन क्षेत्र हेरी सिँचाइको समेत राम्रो प्रबन्ध गरेको छ। तरकारी खेतीको लागि आवश्यक थोपा सिँचाइ, टनेल निर्माण लगायतका कार्यक्रम समेत सञ्चालन गरिरहेको यस गाउँपालिकाले कृषि एवं पशुपन्छी पालनमा कृषकको आकर्षण बढाउन अनुदान कार्यक्रम पनि सञ्चालन गरिरहेको छ। गाउँपालिकाले सञ्चालन गरिरहेको यस्तै स्वरोजगारमूलक कार्यक्रमले विदेशीका युवा समेत गाउँमै फर्की कृषि पेसामा लागेको निमित्त प्रमुख प्रशासकीय अधिकृत खरेल बताउनुहुन्छ।
पहिलाको चाहिँ जुन चाहिँ कृषकहरूको चाहिँ आय स्रोतमा चाहिँ अहिले चाहिँ डेफिनेटली मैले चाहिँ यहाँ अहिले बसेको हिसाबले, मैले देखेको हिसाबले चाहिँ उहाँहरू चाहिँ अलिकति खुसी नै हुनुभएको छ। आम्दानीको हिसाबमा उहाँको चाहिँ स्तर बढेको छ। पहिला पहिला जुन चाहिँ आम्दानीको हिसाब सानोतिनोको लागि पनि वैदेशिक यात्राको लागि जस्तै अब मलेसिया, अब चाहिँ साउदीतिर जाने क्रम चाहिँ धेरै थियो भनेदेखि अब इन्डियातिर जाने चाहिँ अब यो गाउँपालिकामा धेरै कम छन्। ती मानिसहरू पनि अब अहिले चाहिँ यतै फर्केर आएर अहिले यतै चाहिँ आफ्नै जमिनमा रमाएर उहाँहरूले चाहिँ यो हाम्रो चाहिँ तादी गाउँपालिकाबाट चाहिँ दिइएको विभिन्न तालिमहरूमा चाहिँ सहभागी भएर त्यसबाट चाहिँ उहाँहरूले फाइदा उठाएर विभिन्न चाहिँ उहाँहरूले बेला बेलामा आउने कि हाम्रो कृषि शाखा, भेटनरी शाखामा चाहिँ सम्पर्क गर्ने, जुनबाट चाहिँ उहाँहरूको चाहिँ अन्नहरू चाहिँ जुन किसिमबाट हिजो उत्पादन गर्दै आउनुभएको थियो सो चाहिँ उत्पादन चाहिँ अहिले चाहिँ डेफिनेटली रूपमा चाहिँ बढ्दै गएको छ। साथसाथै अहिले चाहिँ यो पशुपालनहरूमा पनि पहिलाको हिसाबमा अहिले चाहिँ बढ्दै आएको थियो। यही चाहिँ खरेन्टार क्षेत्रमा यो चाहिँ तादी गाउँपालिकाको सदरमुकाम चाहिँ वार्ड नम्बर 3 खरेन्टारमा चाहिँ पहिला यहाँ चाहिँ दुध खान पाउनलाई एकदम गाह्रो थियो भनेदेखि अब नि यहाँ डेरी सञ्चालन भएको छ। विभिन्न किसानहरूले यहाँ चाहिँ डेरी मार्फत चाहिँ उहाँहरूले चाहिँ दुधहरू बिक्री वितरण गर्ने, यहाँका मानिसहरूले चाहिँ दुध चाहिँ किनेर खान पाउने, जसले चाहिँ ऊहरू भैँसीहरू पालन गर्न नसक्ने उहाँहरूले चाहिँ भनेपछि डेफिनेटली रूपमा चाहिँ पहिलाको भन्दा धेरै राम्रो भएको छ।
गाउँपालिका मात्र नभई देशको प्रमुख पेसा कृषि नै भएकोले तादी गाउँपालिका जुन रूपमा कृषि र पशुपन्छी पालनमा युवाहरूको पहिचान गरी पालिकालाई कृषिमा आत्मनिर्भर बनाउन लागि परेको छ, यसले पक्कै अन्य स्थानीयलाई पनि राम्रो सन्देश प्रवाह गरेको छ। स्थानीयको साथ र सहयोगले कार्यक्रमहरूलाई सहज रूपमा प्रवाह गर्न सजिलो भएको निमित्त प्रमुख प्रशासकीय अधिकृत खरेल बताउनुहुन्छ।
कृषिलाई चाहिँ तादी गाउँपालिकाले अहिलेसम्म मैले देखेको उसमा चाहिँ धेरै जोड दिएको छ, जोड गर्दै पनि गएको छ। यसपालि पनि राम्रै बजेट छुट्याइएको छ होइन। त्यो अनुसारले कार्यक्रमहरूलाई कसरी लाने, के गरी गर्ने, पहिला हिजो गर्दै गएको तालिमहरू सञ्चालनहरू को चाहिँ अब चाहिँ त्यसलाई चाहिँ इफेक्ट जति छ त्यसलाई अझ बढाएर अझ राम्रो उहाँहरूले अझ चाहिँ उहाँहरूको चाहिँ त्यो उसमा काम गर्ने शैलीमा अझ चाहिँ वृद्धि विकास चाहिँ भइरहेको चाहिँ मैले महसुस गरेको छु। खुसी लाग्छ यस तादी गाउँपालिकामा मैले चाहिँ अब यसरी काम गर्न पाउँदाखेरि र चाहिँ मैले सहजीकरणमा पनि गरिरहेको छु होइन। त्यो सहजीकरणमा चाहिँ सबैजना खुसी पनि हुनुभएको छ। यहाँ अहिले जति पनि आउने कृषकहरू छ उहाँहरूको गुनासो छैन, उहाँहरू एकदम हँसिलो हुनुहुन्छ। हामीलाई स्थानीय तहले चाहिँ एकदमै राम्रो गरिदिनु भएको छ। यस्तै कार्यक्रमहरू चाहिँ अब आउने सालमा नयाँ नयाँ टेक्नोलोजीहरू, नयाँ नयाँ शिक्षाहरू दिँदै जानु होला भनेर चाहिँ भन्नेहरू उहाँहरूको चाहिँ अझ उहाँहरू एकदम प्रोत्साहनमा हुनुहुन्छ होइन, एकदम राम्रो अझ गरौँ भन्नेमा चाहिँ उहाँहरू हुनुहुन्छ, खुसी लाग्छ।
जुन ढङ्गले पालिकामा अहिले कृषि एवं पशुपन्छी पालन सम्बन्धी कार्यक्रम सञ्चालन भइरहेको छ, यसले पक्कै पनि स्थानीय जनप्रतिनिधिले लिएको आफ्नो गाउँ आत्मनिर्भर बनाऊ भन्ने अभियानलाई साकार बनाउनेछ।